एका बिहानै काठमाडौँमा भूकम्पको निकै ठुलो धक्का। कति शक्तिशाली आयो त भूकम्प, यसबारे जानकारी। मान्छेहरू चिच्चाउँदै भागाभाग, मचियो खैला बैला। कति रेक्टरको भूकम्प आएको थियो? माओवादी अध्यक्ष प्रचण्डलाई ओलीले भने, माओवादीलाई एमाले जस्तो बनाउन पाए मान्छे कुट्दै हिँड्थे होलान्। अध्यक्ष ओलीको स्पष्टीकरण, मैले कसैलाई प्रधानमन्त्री बनाउँछु भनेको छैन, सबै अफवाहहरू हुन्। रामकुमारी झाँक्रीले मागिन् काठमाडौँवासी र सिसडोलवासी साथै बञ्चरी डाँडावासीहरूसँग माफी। बालेन शाहले गरे यस्तो चमत्कार, कार्यकर्तालाई ओलीको निर्देशन, पार्टीलाई पहिलो स्थानमा ल्याउन अहिलेदेखि नै परिचालन हुनुहोस्। अमेरिकी सेनाका कमान्डर आउनु अघि अमेरिकीहरू खुमलटारमा, आखिर किन गए खुमलटारमा अमेरिकी टोली? रातो पार्टीले देशको राजनीति वृत्तमा एउटा बहस सिर्जना गर्दै आएको प्रचण्डको दावी। अमेरिकी सेना कमान्डरको नेपाल भ्रमणले राजनीतिमा तरङ्ग। र एमाले विरुद्ध एक्लै चुनाव लड्ने आँट कसैको नभएको विश्लेषण। एमाले अध्यक्ष केपी शर्मा ओलीको ठोकुवा। जिसस बाँकेमा काङ्ग्रेसका ज्ञानेन्द्र चौधरी निर्वाचित। गठबन्धन चुनावसम्मै कायम रहन्छ, नत्र धुलोपिठो हुन्छौँ भन्ने उनीहरूलाई थाहा भएको ओलीको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शक महानुभावहरू, एका बिहानै काठमाडौँमा भूकम्प आएको छ। कति रेक्टरको भूकम्प आयो त? राति 2 बजेको समयमा एकाएक भूकम्प आएपछि काठमाडौँवासीहरू आत्तिँदै बाहिर चिच्चाउँदै निस्किएका छन्। के कति क्षति भयो यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ। भूकम्पले हल्लाएपछि भक्तपुर क्षेत्र तनावग्रस्त भएको छ। यतिखेर मान्छेहरूको भागाभाग भएको छ र अहिले पनि त्रसित रहेका छन्। यो विषयमा हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हैसियतमा रहेर बोल्न सुझाव दिएका छन्। हिजो शुक्रबार एमाले विराटनगरले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रचण्डलाई आफ्नो हैसियत हेरेर अरूको हैसियत नाम्न सुझाव दिएका हुन्। उनले भने, काङ्ग्रेसले घमण्ड नगरोस् नत्र एमालेकै हालत बनाइदिउला भनेर एकजना नेताले भाषण गरेछन्। ती नेताको हाइट कतिको छ भनेर हेरेको त घुँडा घुँडा मात्रै रहेछ। ओलीले 5 दलीय सत्तारूढ गठबन्धन नहुँदा धुलोपिठो हुने भएकाले अहिले नै गठबन्धन नटुट्ने पनि बताएका छन्। साथै ओलीले आफूलाई साँडे र अरूलाई बाख्रासँग तुलना गरेका छन्। उनले भने, साँडेसँग लड्न सक्दैन भनेर उनीहरूले गठबन्धन गरेका हुन्। गठबन्धनमै रहेका केही दलहरूको हैसियत बाख्रासँग लड्ने क्षमता नभएको उनको दावी छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्षप्रति व्यङ्ग्य गरेका छन्। कार्यक्रममा उनले एमाले अहिले पनि देशको सबैभन्दा ठुलो पार्टी भएको र स्थानीय तह निर्वाचनमा नेकपा एमाले सबैभन्दा धेरै पपुलर मत ल्याएको समेत दावी गरेका छन्। उनले सिटमा तलमाथि भए पनि पपुलर भोटमा एमाले नै अगाडि रहेको ठोकुवा गरेका हुन्। अनि उनले कार्यक्रममा काङ्ग्रेसलाई एमालेको जस्तो हालत बनाइदिने भनेर केही दिन अघि प्रचण्डले दिएको अभिव्यक्तिप्रति आक्रोशित भएका छन्। उनले प्रचण्डको नामै नलिए प्रचण्डले धाक लगाएको बताएका हुन्। एमाले जस्तो हुन पाए के गर्थे होलान् तिनले, मान्छे कुट्दै हिँड्थे होला। ओलीले भने, पहिले मान्छे मार्दै हिँड्थे, अब मान्छे कुट्दै हिँड्थे होला। दर्शक महानुभाव, त्यसैगरी अमेरिकी सेनाका इन्डो प्यासिफिक कमान्डर तथा जनरल चार्ल्स एल फ्लिन काठमाडौँमा ओर्लिनु अघि अमेरिकी दूतावासका उपप्रमुखले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। हिजो दिउँसो 12:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अमेरिकी सेनाको 10 सदस्यीय टोलीले आजदेखि औपचारिक भेटवार्ता पनि थाल्ने भएको छ। दूतावासका उपप्रमुख म्यानुअल पी मिकर अध्यक्ष दाहाललाई भेट्न हिजो बिहान 8 बजे खुमलटार पुगेका हुन्। उनले त्यहाँ झन्डै 1.25 घण्टा भेटवार्ता गरेको खुमलटार स्रोतले जानकारी दिएको छ। यता नेपाल अमेरिकाको रणनीतिमा नजिकै गएको भन्दै माओवादी केन्द्रका सांसद तथा नेताहरूले प्रधानमन्त्री र प्रधान सेनापतिबाट हुन लागेको अमेरिकाको औपचारिक भ्रमण स्थगित तुरुन्तै गर्न माग गरेका छन्। सांसद तथा नेता देव गुरुङ लगायतले संसद बैठकमा उक्त माग गरेका हुन्। एमसीसी पास भइसकेपछि नेपालमा अमेरिकी सैन्य गतिविधि बढ्न थालेको भन्दै नेकपा एमाले पनि विरोध जनाउन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आज बिहानै गएको भूकम्प ठुली धक्काको महसुस हुने गरी गएको छ। यस केन्द्रबिन्दु चाङ्गुनारायण आसपासको क्षेत्र रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको हो। भूकम्प 4.7 म्याग्निच्युडको रहेको केन्द्रले जनाएको छ। बिहान 2 बजेर 36 मिनटमा गएको भूकम्पको धक्का उपत्यका लगायत आसपासको क्षेत्रमा निकै ठुलो महसुस गरिएको छ। सामाजिक सञ्जालमा मानिसहरूले ठुलो धक्का महसुस भएको उल्लेख गर्न थालेका छन्। राति नै मान्छेहरूको भागाभाग समेत भएको थियो। भूकम्पले लामो समय हल्लाएपछि काठमाडौँवासीहरू तथा भक्तपुरवासीहरू तर्सिएर घर छाडेर भागेका थिए। एकाएक राति 2 बजे भूकम्प आएपछि आम मानिसहरू तर्सिदमा भएका छन्। यतिखेर मानिसहरू घर बाहिर निस्केर बसेका छन्। भूकम्पका कारण मानिसहरू घरबाट बाहिर निस्किए। अहिलेसम्म कुनै क्षति विवरण नआए पनि उपत्यकावासी सतर्क भएर बसेका छन्। के कति क्षति भयो यसको विवरण आउन बाँकी नै छ, तर मान्छेहरूको भने भागाभाग भएको छ। अहिले घरभित्र पस्न पनि मान्छे डराएको अवस्था रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनका लागि ठूला ल्यान्डफिल साइटको विकल्पमा साना व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताएका छन्। शुक्रबार सहरी विकास मन्त्रालयमा बञ्चरे डाँडावासीसँग भएको छलफलमा माफी माग्दै रामकुमारी झाँक्रीले यस्तो बताएकी हुन्। उनले ठूला ल्यान्डफिल साइटहरू बन्न समय लाग्ने र बन्न पनि नसकेको भन्दै त्यसको विकल्पको रूपमा ससाना फोहोर ढल व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताएकी हुन्। उनले शुक्रबारबाट काठमाडौँ उपत्यकाको फोहोर उठान सम्बन्धित निकायलाई अनुरोध गरेकी छन्। शुक्रबार बिहान सिडोलवासीसँग सहरी विकास मन्त्री, प्रधानमन्त्री कार्यालयका सचिव लगायत अन्य मन्त्रालयका सचिव, काठमाडौँ ललितपुर महानगरका मेयर, ककनी गाउँपालिकाका अध्यक्ष, धोनीबेसी नगरपालिकाका प्रमुख र सम्बन्धित जिल्लाका जनप्रतिनिधि सहितको वार्ता टोलीले फोहोर उठाउने सहमति गरेको छ। छलफलमा बोल्दै मन्त्री रामकुमारी झाँक्रीले तत्कालको समस्या समाधान गर्न सम्झौता गर्ने र त्यसपछि फर्किएर नजाने प्रवृत्तिका कारण यो समस्या सिर्जना भएको उनको भनाइ छ। उनले सबै पक्षसँग बसेर छलफल गरिएकाले अब फोहोर नउठ्ने कुरा नरहेको, तर सरकारले बञ्चरे डाँडा र सिसडोलवासीको माग पूरा गरेर मात्रै अगाडि बढ्ने विश्वास दिलाएकी छिन्। मन्त्री झाँक्रीले यसअघि धेरै सम्झौता र कागज गरिसकेको उल्लेख गर्दै अब कागजभन्दा पनि काममा विश्वास गर्न आग्रह गरेकी छन्। उनले सिसडोलमा गरेको गल्ती बञ्चरे डाँडामा नदोहोऱ्याउने भन्दै फागुन 26 गतेको कार्यदिशा अनुसार नै फोहोर व्यवस्थापन गर्ने बताएका छन्। काठमाडौँको फोहोर व्यवस्थापनका लागि स्थानीयसँग सरकारले 18 बुँदे सहमति गरेको थियो। स्थानीयले विभिन्न माग राख्दै बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिँदा केही हप्ता यता काठमाडौँको फोहोर सडकमै थुप्रिएको थियो। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउवासँग दबाब दिएका छन्। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुको विकल्प नरहेको उनको भनाइ छ। सम्मानित नेता खनालले भने, मैले धेरै पटक यसको जवाब दिइसकेँ, यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ, यो तुरुन्त लागू हुनुपर्छ। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ, यसलाई गठबन्धन सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ, अरू कुनै विकल्प छैन। सम्मानित नेता खनालले कमसेकम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। उनले बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गरेका हुन्।